नमस्कार, म हुँ तेज प्रसाद काफ्ले। आज म कक्षा 10 को नेपाली विषयको पाठ्यक्रममा समावेश गरिएको व्याकरणको विषय विशेषण पढाउन गइरहेको छु। ल त सुरुवात गरौँ है। त विशेषणलाई कस्ता शब्दहरू हुन्, वाक्यमा यिनले के काम गर्छन् भन्ने कुरालाई स्पष्ट पार्न म तपाईहरूलाई सबैभन्दा पहिला एउटा अनुच्छेद देखाउनेछु अथवा अनुच्छेदमा लिएर जानेछु। त्यहाँ प्रयुक्त विशेषण शब्द पहिला हामीले पहिचान गर्नेछौँ। म देखाउन गइरहेको छु। ल हेर्नुहोस् त, मैले यहाँनिर एउटा अनुच्छेद देखाएँ। म यसलाई एकचोटि पढ्न चाहन्छु। विषय विशेषण भनेर मैले यहाँ वर्णन गरिसकेको छु। हामीले यो अनुच्छेदबाट विशेषण शब्द पहिला पहिचान गर्नेछौँ र वाक्यमा यसका कस्ता कामहरू हुन्छन् हामी त्यतातिर लाग्नेछौँ। सुरु गरौँ है त। प्राकृतिक, सांस्कृतिक र भौगोलिक विविधता नेपालको चिनारी हो। जातीय विविधता नेपालको अर्को पहिचान हो। यहाँ होचा, अग्ला, चुच्चे, थेप्चे नाक अनि काला, गौँगोरा र सेता वर्ण भएका मानिसहरू पनि बसोबास गर्छन्। म यहाँ पुगेँ। हजारौं खोला नालाहरूको कलकल आवाज, हरियो वन, अनेकौं चराचुरुङ्गीहरूको आवाज साँच्चीकै लोभ लाग्दो देखिन्छ। त्यो विविधताको दर्शन गर्ने मानिस भाग्यमानी हुन सक्छ। त मैले एउटा अनुच्छेद भर्खरै पढेँ। अब चिनौँ है त कस्ता शब्दहरू विशेषण हुँदो रहेछ। हेर्नुहोस् त, प्राकृतिक यो विशेषण शब्द हो, सांस्कृतिक आफैमा विशेषण शब्द भयो, भौगोलिक पनि विशेषण भयो हेर्नुहोस् है। यसै गरी जातीय, त्यसो त नेपालको भन्ने सन्दर्भ पनि यहाँ यो विशेषण आउँछ, को लागेपछि हामी पछि कुरा गर्नेछौँ है। यसै गरी यहाँ प्रयुक्त होचा, अग्ला, चुच्चे, थेप्चे, काला, गहुँगोरा, सेता है। अनि यहाँ प्रयुक्त हजारौँ, हरियो, अनेकौँ है जस्ता शब्दहरू यहाँ विशेषण हुन सक्छन्। त्यो यहाँ प्रयुक्त त्यो पनि विशेषण भएको छ। यो कसरी भयो हामी कुरा गर्नेछौँ। त यी शब्दहरू विशेषण हुन्। त विशेषणले वाक्यमा के काम गर्छन् त त्यसलाई स्पष्ट पार्न म तपाईँहरूलाई यहाँ अरू केही थप कुराहरू लेख्न गइरहेको छु, म देखाउन चाहन्छु। हेर्नुहोस्, जस्तै विशेषण शब्दहरू केही प्रश्नहरूको उत्तरमा आउने गर्छन्। त के के हुन् लागौँ है त त्यतातिर। एक नम्बर भन्छु म यसलाई, हेर्नुहोस्, जस्तै रुख हरियो छ है। यसै गरी दुई नम्बर भन्छु म, कान्छी आमा आउनुभयो। यसै गरी तिन नम्बरमा जाउँ, अग्लो मान्छे आयो। यसै गरी चौथो नम्बर पनि हेरौँ, उसले धेरै पैसा कमायो। र अन्तिम एउटा प्रश्न हेरौँ, मोटी केटी आई। त एक नम्बर पहिला प्रश्नमा जाउँ, हेर्नुहोस् त, रुख हरियो छ, के प्रश्न बन्ला? रुख कस्तो छ हेर्नुहोस् त। त यहाँ प्रयुक्त हरियो भन्ने शब्द कस्तो भन्ने प्रश्नको उत्तरमा यहाँ उपस्थित भएको छ। यसै गरी तलतिर हेर्नुहोस् के हुन सक्ला, कान्छी आमा आउनुभयो, कुन आमा हेर्नुहोस् त। त यहाँनिर कान्छी भन्ने शब्दलाई कुनले इङ्गित गरेको छ, त्यसैले यो वाक्यमा कुन। यसै गरी तल्लो वाक्यमा हेर्नुहोस् तिन नम्बरमा अग्लो मान्छे आयो, के हुन सक्ला? अग्लो भन्नुहोस् त के हुने भयो? कत्रो भन्ने प्रश्नको उत्तरमा उपस्थित भयो है। यसै गरी उसले धेरै पैसा कमायो, सोझो अर्थ छ के होला? धेरै भन्ने सन्दर्भलाई बुझ्न कति भन्ने अर्थ होला, हेर्नुहोस् है, उसले कति पैसा कमायो। अनि अन्तिम वाक्यमा हेर्नुहोस् त के होला? मोटी, के होला? कस्ती भन्ने जस्तो आयो है त। त विशेषण शब्दहरू कस्तो, कुन, कत्रो, कति, कस्ती जस्ता प्रश्नहरूको उत्तरमा उपस्थित हुँदा रहेछन् है। र यिनले नाम सर्वनामहरूको गुण अवस्थालाई जाहेर गर्दा रहेछन् अथवा विशेषता बताउँदा रहेछन्। मैले यहाँ जति पनि रेखाङ्कन गरेँ यो अनुच्छेदमा, यी सबै शब्दहरूले नाम सर्वनामको विशेषता व्यक्त गरेका छन् अथवा बताएका छन्। त सरसर्ती विशेषण शब्दहरू कस्तो, कुन, कत्रो, कति, कस्ती जस्ता प्रश्नको उत्तरमा उपस्थित हुँदो रहेछ है त। त्यसो भए लागौँ अब यसका प्रकारतिर। प्रकार बुझ्दा अझ हामीलाई सजिलो हुन्छ। म त्यतातिर लाग्न चाहन्छु। ल हेर्नुहोस्, अब हामी प्रकारतिर लाग्दैछौँ विशेषणका। त विशेषणका प्रकार अन्तर्गत पहिलो प्रकार रहेको छ। यी प्रकार बुझ्दा हामीलाई सजिलो हुन्छ विशेषण शब्द चिन्हलाई। पहिलो प्रकार रहेको छ गुणबोधक। त कस्ता शब्दहरू गुणबोधक अन्तर्गत पर्छन् त अब त्यतातिर लागौँ है। हेर्नुहोस्, सानो रोगी हलुका, नयाँ पुरानो दानी, घरेलु कालो, पूर्वी, जापानी, चम्किलो, धार्मिक आदि जस्ता शब्दले गुणलाई बुझाएका हुन्छन्। त्यसो त गुण वस्तुको हुन सक्छ, व्यक्तिको हुन सक्छ, हैन, विभिन्न सन्दर्भको हुन सक्छ। त गुणबोधक विशेषणले यी शब्दहरूलाई व्यक्त गर्दा रहेछन् है त। गुणबोधक विशेषणको उदाहरण यो भयो। अब लागौँ अर्को प्रकारतिर। अर्को प्रकार रहेको छ परिमाणबोधक भन्छ। यस अन्तर्गत कस्ता शब्दहरू पर्छन् त? अब त्यतातिर लागौँ है त। जस्तो हेर्नुहोस्, धेरै, थोरै, अलिकति, प्रशस्त, ज्यादा, बढी, कम, घटी, सबै, अधिकांश जस्ता शब्दहरू परिमाण, मात्रा बुझाउने, थोरै धेरै भन्ने सन्दर्भमा यी शब्दहरू यहाँ आएका छन् है त, जसलाई हामीले परिमाणबोधकको नाम दिएर विशेषणको रूपमा राख्न सकिन्छ है त। अनि यसको अर्को पनि प्रकार छ, लागौँ त्यतातिर अब, जसलाई सङ्ख्याबोधक विशेषणको नामले चिनिन्छ। सङ्ख्या भन्नेकै निश्चय नै यहाँ अङ्कहरू आइहाले, लागौँ त्यतातिर। जस्तै यसमा हुने भए एक, दोस्रो, सयौँ, दुईवटा, एक एक, चार गुणा, करोडौँ जस्ता शब्दहरूले सङ्ख्याबोधक विशेषणको प्रतिनिधित्व गर्दा रहेछन् है त। अनि यसै गरी यसको अर्को पनि प्रकार रहेको छ, अब त्यतातिर लागौँ। यसको अर्को प्रकार रहेको छ सार्वनामिक विशेषण भन्छ। त यस अन्तर्गत कस्ता शब्दहरू पर्दा रहेछन् त? अब त्यतातिर लागौँ है। जस्तै हेर्नुहोस्, जो जे जुन, को के कुन, यो त्यो आदि जस्ता शब्दहरू सार्वनामिक विशेषण हुन्छन्। यहाँनिर हामीले अलिकति बुझ्नुपर्ने कुरा छ। त्यसो त यी शब्दहरू हामीले हैन, मैले यहाँ जति पनि अहिले लेखेँ यी शब्दहरू आफैमा सर्वनाम पनि हुन्, तर यिनले विशेषणको पनि काम गरेका हुन्छन्। कस्तो सन्दर्भमा आउँछन् त यो कुरा म अहिले भन्ने छु तपाईँहरूलाई है। यसरी सरसर्ती विशेषणका प्रकारहरूलाई चार भागमा बाँडेर हेर्ने गरिएको छ। त्यसो त विशेषण हुने अवस्था अन्य पनि हुन्छन्, म ती कुराहरू पनि बताउने छु। त्यसो हो भने हामीले अब यसलाई 1 नम्बर भनौँ, यसलाई 2 नम्बर भनौँ, यसलाई 3 नम्बर भनौँ र यसलाई 4 नम्बर है त। त अरू पनि कारणहरू छन् विशेषण हुने, म त्यतातिर जान चाहन्छु, लागौँ त्यतातिर। त हामी विशेषणमै छौँ है। त अन्य के के अवस्थाहरू हुन सक्छन् त विशेषणकै? जस्तो हेर्नुहोस्, नाम अथवा सर्वनाममा जब षष्ठी विभक्तिका चिन्हहरू लाग्छन्, जस्तो हेरौँ यहाँनिर म देखाउँछु है। षष्ठी विभक्तिका चिन्हहरू के के त हेर्नुहोस् त, यो कुरा हामीले अलिकति बुझ्नुपर्ने हुन्छ। जस्तो हेर्नुहोस्, को, का, कि, रो, रा, री, यसै गरी नो, ना, नि, यी विभक्ति चिन्हहरू हुन्। यी विभक्ति चिन्ह जब नाम र सर्वनाम शब्दमा लाग्छन् ती शब्द विशेषण भन्छन्। त्यसले सम्बन्धको काम गरेका हुन्छन् है त। कसरी गर्छन् म उदाहरण देखाउँछु तपाईँहरूलाई। जस्तै हेर्नुहोस्, म यही कुरालाई बुझाउनको लागि यहाँ केही उदाहरणहरू पेश गर्छु तपाईँहरूलाई। जस्तै हेर्नुहोस्, रामको साथी, हेर्नुहोस् त यहाँनिर प्रयुक्त साथी पहिला चिन्नुहोस् त के हो? साथी नाम हो है। त्यसो त राम पनि नाम हो, तर जब यहाँ को विभक्ति आएको छ, यहाँनिर उपयुक्त हेर्नुहोस्, यी को विभक्ति आएको छ, तब यसले सम्बन्धको काम गरेको छ। त त्यसैले यहाँ प्रयुक्त रामको भन्ने शब्द विशेषणको काम गर्छ। यो हामीले बुझ्नुपर्ने हुन्छ। अर्को कुरा परीक्षाको दृष्टिकोणले यदि राममा मात्र रेखाङ्कन गरेको छ भने यो स्वतः नाम भयो, र जब पुरै शब्दमा यदि रेखाङ्कन गरेको छ भने यो त स्वतः विशेषण हुन्छ। यसै गरी हेर्नुहोस्, का हामीले बनाउन सकियो रामका साथीहरू बहुवचनमा, श्यामकी बहिनी स्त्रीलिङ्गीमा, मेरो कलम। यहाँ अर्को उदाहरण पनि हेर्नुहोस्, म देखाउँदैछु। मेरो कलम, पहिला चिन्नुहोस् मेरो कसरी बनेको हो, सक्नुहुन्छ? ममा रो विभक्ति लाएर मेरो बन्यो, म आफैमा के हो? सर्वनाम हो, र रो विभक्ति लाग्यो, त्यसैले यहाँ विशेषण भयो। यसले कलमसँग सम्बन्ध स्थापना गरेको छ, कलम नाम हो। यसै गरी भन्न सक्नुहुन्छ नो नानी कस्तोमा आउँछ? हेर्नुहोस् त, देखाउँछु म अर्को उदाहरण पनि हेर्नुहोस्। आफ्नो कामलाई हेर्नुहोस्, यहाँ प्रयुक्त आफ्नो विशेषणको रूपमा आएको छ। कसरी बनेको त आफ्नो? आफू प्लस नो, आफू के हो? सर्वनाम हो। जसै गरी यहाँ म सर्वनाम हो, आफ्नो चाहिँ विशेषणको काम भयो। नाम र सर्वनाममा जब षष्ठी विभक्ति लाग्छ ती शब्दहरू विशेषण बन्दछन्। यसलाई भेदक विशेषण पनि भन्ने गरिन्छ है त। यसको नाम के रहेछ एकचोटि हेर्नुहोस् त, म यहाँनिर लेखिदिन्छु है त। के भनिँदो रहेछ यसलाई? भेदक विशेषण भनिँदो रहेछ है त। यसलाई एउटा प्रकार मान्न सकिन्छ ल है। र परीक्षाको दृष्टिकोणले मैले अघि पनि भने, जस्तो हेरिहालौँ, म यहाँ एउटा देखाइहाल्छु तपाईँहरूलाई। जस्तो मानिलिनुहोस्, नाको प्रयोग गर्छु है म, हेर्नुहोस् त, आफ्ना सामानहरू आफै सुरक्षित गर्नुहोस् भनेर एउटा वाक्य दियो भने हेर्नुहोस् त, यहाँ प्रयुक्त आफ्ना भन्ने शब्द विशेषण भयो। तर आफमा मात्र यदि रेखाङ्कन गरेको छ भने यो के हुन्छ त भन्नुहोस् त, के हुन्छ? सर्वनाम भयो। आफू प्लस ना आफ्ना भनेको यसरी हामीले बुझ्नुपर्ने हुन्छ है त। ल, अब केही त्यस्ता प्रत्ययहरू पनि छन्, ती प्रत्ययको कारणले गर्दा नामबाट विशेषण बन्ने अवस्था पनि हुन्छन् है। यो कुरो पनि हामीले बुझ्न जरुरी छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा यही षष्ठी विभक्तिकै सन्दर्भमा यी मैले अघि पनि भनिरहेको छु, अव्ययको सन्दर्भमा पनि आउने अवस्था हुन्छ है। जस्तै एउटा उदाहरण हेरिहालौँ, म देखाइहाल्छु, हेर्नुहोस् त है। हिजोको कुरा, यहाँ प्रयुक्त हिजो त अव्यय हो, तर यहाँ विशेषणको यसले काम गरेको छ। यो पनि हामीले बुझ्नुपर्ने हुन्छ है। यहाँ सर्वनामको सन्दर्भमा आएको छ, यहाँ पनि सर्वनाम, यहाँ अव्ययको सन्दर्भमा आएको छ है त। अब अघि पनि मैले भनेको छु केही प्रत्ययहरू छन्, ती प्रत्ययहरूलाई लिएर कुराकानी गरौँ। केही प्रत्ययहरू भनौँ है जसले विशेषण बनाउँछन्। हेरौँ कसरी बनाउँछौँ। जस्तै हेर्नुहोस्, ले प्रत्यय दिएको छ, बनाउनुहोस् त शब्द के भन्छ होला। हेर्नुहोस्, जस्तो शब्द दियो गाउँ, नाम हो, यसमा ले प्रत्यय लगाउँदा यसले विशेषणको काम गर्यो होइन त। यसै गरी हेर्नुहोस् अर्को प्रत्यय पनि यी प्रत्यय दिएको छ, के बन्छ होला भन्नुहोस् त। नेपाल शब्द नाम थियो, यसमा ली प्रत्यय लगाएर नेपाली बनाइयो। यसै गरी दानी पनि हुन सक्छ, दाना प्लस यी दानी होइन त। यसै गरी अर्को प्रत्यय दियो ए प्रत्यय, हेर्नुहोस् के हुन सक्ला ल भन्नुहोस् त। सजिलो छ। जस्तो हेर्नुहोस् टाउको नाम हो, यसमा ए प्रत्यय लगाउँदा टाउकै भयो होला। हेर्नुहोस् यी सबै के बने त, यी सबै के बने? विशेषण बने। यसरी प्रत्यय लागेर पनि बन्ने अवस्था हुँदो रहेछ। म अरू पनि देखाउँछु हेर्नुहोस् प्रत्ययकै कुरा गर्दा। जस्तो अर्को प्रत्यय छ आलु, ल भन्नुहोस् त के हुन सक्ला। माया नाम शब्द हो, यसमा आलु प्रत्यय लगाउँदा मायालु भयो होला। हेर्नुहोस् है। यसै गरी अर्को प्रत्यय छ एली, इलो, इक आदि भन्छु है त म। यस्ता प्रत्ययहरू हुन सक्छन्। शब्द पनि बनाएर हेरौँ एक एकवटा, हेर्नुहोस् के हुन सक्छ। एली भन्नुहोस् त के होला। जुन शब्द छ, यसमा एली प्रत्यय लगाउनुहोस्, जुनेली भयो, विशेषण भयो होला। हेर्नुहोस् जुनेली रात है। इलो हेर्नुहोस् त, रस शब्द छ, यसमा इलो प्रत्यय लगाउनुहोस्, रसिलो भयो, विशेषण भयो। इक प्रत्यय हेर्नुहोस् त, सुरुमा मैले अनुच्छेदमा पनि तपाईँहरूलाई देखाएको छु, सामाजिक भौगोलिक है। समाज शब्द छ, त्यसमा इक प्रत्यय लगाउनु सामाजिक भयो। यसरी प्रत्ययहरू लगाएर पनि नामबाट विशेषण बन्ने अवस्था हुन्छ। त्यसो त विशेषणबाट नाम बन्ने अवस्था पनि हुन्छ है। यहाँनिर यो कुरा पनि मैले अलिकति प्रश्न पारेँ। ल, यी कुराहरू रहे। अब एउटा बुझ्नै पर्ने कुरा के छ भने यहाँ अलिकति झुकिने अवस्था हुन सक्छ। तिनी शब्दहरू सर्वनाम हुने अवस्था हुने अनि तिनी शब्द विशेषण हुने अवस्था पनि हुने, कस्तो सन्दर्भमा हुन्छ त? अब फेरि त्यतातिर लागौँ है त। फरक हेरौँ है त, सर्वनाम र विशेषणको फरक हेरौँ। के फरक छ त एउटै सन्दर्भमा आउने शब्दहरू? जस्तो यतापट्टि सर्वनाम भनौँ, यतापट्टि विशेषण भनौँ। जस्तो हेर्नुहोस् यहाँ प्रयुक्त एक नम्बर भनौँ न है, यो राम्रो छ, अनि यता यो फुल राम्रो छ, यसलाई पनि एक नम्बर भनौँ है। अनि दुई नम्बर पनि हेरौँ, यो खाँदैछ, त्यो बनाइदिउँ है। यता पनि हेरौँ, त्यो केटो खाँदैछ। यसै गरी तिन नम्बर पनि हेरौँ, उसले के भन्यो। यसै गरी यता पनि हेरौँ, उसले के कुरा भन्यो। यसै गरी अर्को पनि हेरौँ, प्रत्येकले गर्नुपर्छ है। यसै गरी यतापट्टि पनि हेरौँ, प्रत्येक व्यक्तिले गर्नुपर्छ, अनि जेसुकै होस्। अनि यतापट्टि पनि हेरौँ, जेसुकै काम होस्। हेर्नुहोस् त फरक देख्नु भएको छ, यहाँ के फरक छ हेर्नुहोस् त। पहिलो वाक्यमा प्रयुक्त यो, त्यो, यहाँ प्रयुक्त के है, प्रत्येक, जेसुकै शब्द आफैमा सर्वनाम हुन्, यसमा त हामीलाई कुनै शङ्का नै छैन। तर यहाँ प्रयुक्त यिनै शब्दहरू यो, त्यो, के, प्रत्येक अनि जेसुकै शब्द विशेषण हुन्। कसरी? अब यहाँ प्रश्न छ, भन्न सक्नुहुन्छ? हेर्नुहोस् त, अब एकचोटि सर्वनाममा जाउँ। सर्वनामले के भन्छ त? सर्वनाम नामको सट्टामा आउने हो, होइन त? पक्कै पनि है। तर अब यहाँ हेर्नुहोस् त, यतापट्टिका वाक्यमा जहाँ हामीले यिनी सर्वनामहरूलाई विशेषण भनेका छौँ, यी सर्वनाम शब्दको अगाडि नाम प्रस्तुत भएको छ। हेर्नुहोस् है, म यहाँ गोलो लगाएर देखाउँछु तपाईँहरूलाई। हेर्नुहोस्, फुल नाम हो, केटो नाम हो, कुरा नाम हो, हेर्नुहोस्, व्यक्ति नाम हो, हेर्नुहोस्, होइन र? हो नि, काम नाम हो। त अब यहाँ नाम शब्द हुँदाहुँदै जुन विशेष सर्वनाम शब्द आउँछ, यिनले यही नाम शब्दको विशेषता बुझाएका हुन्छन्। त्यसैले यी सर्वनामहरू के हुन्छन्? विशेषण हुन्छन्। जुन प्रकार अन्तर्गत मैले तपाईहरुलाई सार्वनामिक विशेषण भने, यी शब्दहरू विशेषण बनेर यहाँ आएका हुन्छन्। यति कुरा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ है त। हस्त, हामी आजको पाठको अन्त्य अन्त्यमा प्रवेश गरिसकेका छौँ। म जाँदा जाँदै गृह कार्य दिन चाहन्छु तपाईहरुलाई र गृह कार्यको रूपमा रहेको छ, तपाईको किताबको कुनै एक पाठको कुनै एउटा अनुच्छेद लिई त्यसमा प्रयुक्त नाम, सर्वनाम र विशेषण शब्दहरूको सूची बनाउनुहोस् है त। यति काम गरेर आउनुहोला। त्यस्तो कुनै सल्लाह सुझाव भएमा हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ learning@derwak.edu.np। हस्त, धन्यवाद।